ल उहाँलाई इटहरीमा स्वागत सम्मान गरिराख्नु भएको छ यहाँ।
फुट्यो अब यस्तो भयो क्या, यो तपाईँको यसरी फोकारो आयो पुरै।
इटहरीको मुख्य चोकमा यति बेला हामी फाइनली
भयो। यो चाहिँ सायद मलाई लाग्छ यो नेपालमा यो होइन पहिलो होला।
गर्दाखेरि होइन, र मैले यो चिज गर्न आवश्यक पनि देखेर मैले त्यो गरेँ हो होइन। जस भविष्य हाम्रो उज्जवल छ नेपालको होइन। हामी के
ल यति बेला हाम्रो चन्द्र सर हुनुहुन्छ। यति बेला हामी यहाँ देख्न सक्छौँ भनेदेखि फाइनली समिर जी लगायतको टोली यति बेला इटहरीमा आइसक्नु भएको छ। ल यसरी उहाँहरू पैदल हिँडेर चाहिँ नै ल सम्पूर्ण दर्शकवृन्द यति बेला यसरी चाहिँ नै उहाँहरू नेपालको झन्डा सहित यसरी चाहिँ नै धरानदेखि झापा दमकसम्मको यात्रा गरिराख्नु भएको छ भनेदेखि यति बेला इटहरीवासीले पनि उहाँलाई चाहिँ नि साथ दिइराख्नु भएको छ। सम्मानको लागि चाहिँ नि यति बेला क्षेत्र नम्बर 2बाट हुनुहुन्छ उहाँ गायत्री आले। ल उहाँलाई इटहरीमा स्वागत सम्मान गरिराख्नु भएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। ल ल यति बेला समिरजी खरो हुनुभएको हो सर? अब खरो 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 लागिसक्नु भयो है, पुरै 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 है।
पुरा सबै फुट्यो क्या भित्र, पुरा पुरै गइसक्यो
ल आऊ आऊ आऊ, एकछिन एकछिन सर, साथीहरू
त्यो। ठिक छ ठिक छ, ल हस् हस्, ल धन्यवाद।
इटहरीमा यति बेला साथीहरूले उहाँलाई चाहिँ नि स्वागत गरिसक्नु भएको छ।
बिस्तारै हिँड्नुपर्ने हो। ल ठिक छ,
उहाँहरूले यति बेला यो पार गर्दै हुनुहुन्छ। खाजा नास्ताको व्यवस्था पनि उहाँहरूले गर्नुभएको
ल ठिक छ। त्यो गाडी पो हाम्रो।
के छ हजुर यहाँ चाहिँ? फाइनली यति बेला हामी इटहरी बजारमा आइपुगेका छौँ।
खुट्टा पोल्यो, खुट्टा के हो त्यो निलो भयो क्या?
होइन, त्यस्तै भाउजूको।
ए
मेरो हात चाहिँ यताको त सुन्निएछ क्या, हेर्नु न, हात चाहिँ सुन्निएको हेर्नु न, आफै सुन्निएको।
के भएर सुने अरे? पहिला सर
धरानदेखि पैदल झापाको दमकसम्म हिँड्न त्यति सजिलो छैन।
त्यो हिँड्नेदेखिको माथिको छोटो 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 गरेर नि सबै डिलिट नगरी नि
मैले सुन्दै थिएँ 87 किलोमिटर भन्दै लगभग
तपाईँको के अरे 4-5 मिनटको भिडियो भरे नि एउटा फर्मेट भिडियो निकाल्नुहोस् है ल, सबै डिलिट गरी नहाल्नुहोस् है। यो अभियानको पुरै फर्मेट हेर्ने 4-5 मिनटको पछि त्यो चुनाव एजेन्डामा हाल्नु मिल्छ क्या।
गर्नुभएको छ भने तपाईँहरू पनि खाली खुट्टै पुग्नुहुने रोक्नु भएको छैन यात्रालाई।
जेनजीहरूको तागत हुन्छ नि त खत्रै। अनि
जेनजेड हो, जेनजेड।
आम्मा, परेला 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 अरे करेवाले छ।
ल साथीहरू, यति बेला चिसो खाजा नास्ताको व्यवस्थापन यहाँ गरिएको छ भन्ने कुरा छ।
आहा
जाउँ त भित्र जाउँ, भित्र होइन सर।
ल ल thank you.
पूर्ण शुभकामना,
फाइनली
हस् हस्।
एकदम सङ्घर्ष गर्नु भएको छ।
स्टोरमा
ल।
यति बेला हामी आइपुगेका छौँ।
आमामामा खुट्टा त दाइ के गर्ने हौ,
अब यहाँ गर्नुपर्छ, यो यहाँ
खुनै आयो होला हौ। यहाँ मिडियालाई देखाउनुपर्छ क्या,
बसेर गर्नुपर्छ। पल्लोमा जानु त, पल्लोमा जानु, म यहाँ बस्छु।
एकछिन यहाँ मिडियालाई देखाउनुपर्छ क्या, पहिला कि मिडियालाई देखाउनुपर्छ क्या खुट्टा।
त्यो यता आउनु दिवेश सर,
आहा
खुट्टा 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 देखाउनु भयो, खुट्टा।
ओहो
पूर्णम सरलाई
यता यता आउनु नि,
उताको जिब्रो हुँदैन।
यता आउनु। होइन होइन म आफै खोल्छु एकछिन, होइन होइन म आफै खोल्छु ल,
बस न यहाँ,
होइन देखाउँदा हुन्छ,
म त्यहाँ आउँछु ल, म त्यहाँ आएर ल।
यता आउनु त।
ल ओहो,
यो त पुरै फुटिगयो नि भित्र।
त्यसो क्लिप खै क्लिप
खुट्टा त पुरै नै उ गर्नुपर्ने भएछ नि त है।
आहा
खुट्टा अब धरानदेखि होइन लगभग कति किलोमिटर छ यहाँ?
अब एकछिन खोलेर हावा दिनु कि
कति किलोमिटर पार गर्यो अहिलेसम्म?
लगभग धरानबाट 20 किलोमिटर, लगभग किलोमिटर चाहिँ भयो धरानबाट।
आमा सब फुटिगएछ नि यता त साइडमा पुरै।
अब यहाँबाट चाहिँ किलोमिटर होला होइन, 27 किलोमिटर, लगभग 20 किलोमिटर चाहिँ अब गन्तव्य पुरा भइसकेको छ। अहिले हामी इटहरीमा छौँ। अब एकछिन रेस्ट पछाडि चाहिँ केही रेस्ट, थोरै समय रेस्ट पछाडि चाहिँ फेरि लगातार कन्टिन्युटी वाकिङ हुनेछ।
हजुर हजुर, कति भन्नुभयो हजुर? जम्मा
धरानदेखि 87 किलोमिटर लगभग दमक, लगभग यहाँ चाहिँ 20 किलोमिटर चाहिँ पार भइसकेको छ अब।
दमक छ 20 किलोमिटर पास भइसकेको छ नि।
हजुर, 20 किलोमिटर
हामी आज अनुमानित कति बेला पुग्न सक्छौँ होला?
अनुमानित। अब बाटो अझै अप्ठ्यारो छ, अब एकदम अब बाटो बन्दैछ, त्यसले गर्दाखेरि केही समय लाग्ला, अलिक समय लाग्ला। सम्भवतः लाग्छ रात बेलुकाको लेट नाइटै होला, लेट नाइटै हुन्छ, लेट नाइट अबेरै हुनसक्छ एकदम।
बेलुका है अबेर नै हुनसक्छ।
तर यो हिँडेर जान त्यति सजिलो त छैन नि होइन?
यो चाहिँ अब यो माटोमय होइन, प्रकृति, संस्कृति र प्रवृत्ति, यो तिनटालाई माया गर्ने मान्छेले नि, यो देशलाई माया गर्ने मान्छेले, देश बनाउने हुटुटी भएको मान्छेले चाहिँ यो चाहिँ उहाँले अठोट गर्नुभयो। यो चाहिँ सायद मलाई लाग्छ यो नेपालमा यो होइन पहिलो होला, पहिलो रेकर्ड नै उहाँले गर्दै हुनुहुन्छ। किनभने यो सितिमिति होइन। अब हामी वाकिङ गरेर जति आउँदैछौँ नि धर यहाँ माथि, अब यहाँसम्म हामी वाकिङ जुत्ता लगाएर पनि यति कठिन भइरहेको छ भने उहाँ खाली खुट्टा कसरी आउनु होला? अझै अब बाँकी होइन जति यात्रा छ धेरै कठिनको यात्रा हो यो चाहिँ। किनभने उहाँले देश बनाउँछु, प्रखर व्यक्तित्व, इमान्दारी, सच्चा, सही होइन, यति अग्रज श्रमदानमा अग्रज व्यक्तित्व पनि हुनुहुन्छ उहाँ होइन। उहाँ अब अहिले भर्खरै उहाँले चाहिँ अब यहाँदेखि पश्चिम महाकालीसम्म पनि यात्रा गरेर आइसक्नु भएको छ होइन। एकदम कठिन यात्रा पुरा गरेर आइसक्नु भएको छ, धेरै कुराहरू उहाँले बुझेर आइसक्नु भएको छ। अब यहाँबाट अगाडि बढ्नको लागि धेरै कठिन त छ, तर उहाँको लागि कठिन छैन। किनभने उहाँको अनुहार हेर्नुहोस् ल, यति चमक छ अहिले, कहीँ कतै डगमगाएको छैन। किन देश बनाउने हुटीमा हुनुहुन्छ। किनभने कुनै मान्छे व्यक्ति कुनै कुरामा प्रतिबद्ध छ भने नि, कुनै कुरामा चाहिँ कटिबद्ध लाग्छ भने नि, मन हृदयदेखि आत्मादेखि लाग्छ भने नि त्यो कठिन हुँदैन। देशको माया छ नि त। उहाँको ड्रिमले के भन्छ त, उहाँको होइन एउटा एमले के भन्छ त भने यो संसार रहेसम्म देश रहनुपर्छ, देश कसैको कब्जामा जानु हुँदैन, विदेशीको सत्तामा देश जानु हुँदैन, देश यदि गडबड भए अप्ठ्यारोमा पऱ्यो भने हामी जनता नै रहँदैनौँ भन्ने उहाँको अठोट छ। त्यही अठोटको साथ उहाँले प्रतिबद्धताका साथ अगाडि बढिरहनु भएको छ। सायद यो चाहिँ अब यात्रा चाहिँ उहाँले सहज रूपले पार गर्ने हुनेछ। अब झापा क्षेत्र नम्बर 5बाट उहाँ होइन चुनावमा लड्दै हुनुहुन्छ। उहाँको जित निश्चित छ। किनभने माटोलाई चिन्नुपर्छ, माटोमै बनाउनुपर्छ होइन। श्रमको जित हो होइन, मजदुरको जित हो, दुखी गरिबको जित हो, सीमाङ्कृत वर्गको जित हो यो जित भनेको चाहिँ होइन। किन देशको जित हो। त्यसैले देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीहरूलाई के भन्छु भने अब चिनौँ, अब समयको मूल्याङ्कन गर्ने समय आइरहेको छ, चुनौतीलाई चिन्ने समय आइरहेको छ। त्यसो हुँदाखेरि विदेशमा हुने भाइ बहिनीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, मैले 22 वर्ष विदेश बसेर आइसकेको, विदेशमा के कस्तो हुन्छ भन्ने सबै कुरा मैले बुझिसकेको हुनाले, त्यहाँको दुःखहरू मैले बुझिसकेको हुनाले अब देशमा चाहिँ हामीले श्रम संस्कृति पार्टी, जुन श्रम संस्कृति पार्टीलाई हाम्रो हर्क राज राईले चाहिँ नेतृत्व गर्दै हुनुहुन्छ, उहाँलाई हेरेर भोट दिउँ, यस्तो व्यक्तित्वलाई हामीले हेरेर भोट दिउँ होइन भने देश बन्ने चाहिँ पक्का छ। किनभने भ्रष्टाचार नहुने देश बन्छ होइन भन्ने चाहिँ हामीलाई चाहिँ हामी प्रतिबद्धता छौँ।
हजुरको शुभ नाम?
मेरो चाहिँ हर्कबहादुर विश्वकर्मा, म इटहरी 1 हलगढाबाट।
समीरजी, एकछिन यहीँ बसेको बेला अहिले यात्रा कतिको कठिन छ भनिदिनुहोस् न। इटहरी आइसक्नु भएको छ तपाईँ।
कठिन कठिन भन्दिनँ म यसलाई होइन, किन भन्दाखेरि हाम्रो प्रेम हो, प्रेमले सबै कुराहरू सहन्छ। हेर्नुहोस्, प्रेममा सबै कुराहरू दुःख पीडा सब तपाईँको आनन्दमा परिणत हुन्छ क्या। त्यस कारणले गर्दाखेरि देशप्रति र माटोप्रतिको प्रेम हो यो भनेको होइन। मैले तपाईँको यो कुनै तपाईँको चाहिँ नि व्यक्तिगत मेरो स्वार्थभन्दा पनि यो देश र राष्ट्रलाई माथि लानुपर्छ, हाम्रो देशको स्वाधीनता, माटो होइन, र हाम्रो सार्वभौम सत्ता, यो माटोलाई हामी बचाउनुपर्छ भन्ने तरिकाले लागिरहेका छौँ होइन। र देशमा शान्ति हुनुपर्यो, सुव्यवस्था हुनुपर्यो, विकास गर्नलाई त हामी सबैजना मिलेर काम गर्दा विकास भइहाल्छ भन्ने हामीले प्रमाणित गरिसकेका छौँ। तर अब यस्तो अवस्था आइराख्दाखेरि अब देश पक्का विकास हुन्छ भनेर थाहा पाइराख्दाखेरि देशमा एक प्रकारको चाहिँ अशान्ति अनि प्रतिशोधको राजनीति गरेर चाहिँ होइन देशलाई फेरि तपाईँको चाहिँ नि पुरै फेरि तपाईँको द्वन्द्वतिर चाहिँ तपाईँको अग्रसर गराउन खोज्ने ती त्यस्ता तत्त्वहरूलाई हामी परास्त गर्न खोजिरहेका छौँ। र आजको यो शान्ति यात्रा पनि त्यही भएर हो। त्यसकारणले हामी बारम्बार भनिरहेका छौँ देशमा अमन चयन शान्ति हुनुपर्छ र श्रम संस्कृतिको महाअभियान, श्रम संस्कृतिको जुन तपाईँको चाहिँ नीति सिद्धान्त र विचार छ, यसले चाहिँ पक्कै पनि यो देशको समुन्नत भविष्य चाहिँ तपाईँको बनाउनको लागि कसैले पनि रोक्नेवाला छैन। र अब हामी सबैजना हातेमालो गरेर काम गर्नुतिर लागौँ, काम गर्ने संस्कृतिको चाहिँ विकास गर्नतिर लागौँ भन्ने हाम्रो जुन एउटा अठोट सङ्कल्प हो, यो हाम्रो तपाईँको चाहिँ तप हो यो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो हिसाबले हामी लागिरहेका छौँ। र अब हामी पूर्ण रूपमा चाहिँ आज चाहिँ तपाईँको कहाँसम्म हामी भर्सक दमकसम्म नै पुग्ने हाम्रो प्लानिङ छ होइन। हामी एनी how पुग्छौँ, जसरी पनि पुग्ने हाम्रो तपाईँको चाहिँ अठोटको साथ हामी लागिरहेका छौँ होइन। र यहाँ अब आइपुग्यो होइन, तर पनि हाम्रो यात्रा जारी छ। कठिन म यसलाई मान्दै मान्दिनँ, किन भन्दाखेरि मैले अघि पनि भने हाम्रा जेनजी भाइहरू, हाम्रा चाहिँ दाजुभाइहरू, यत्रो दिदीबहिनीहरू होइन आज यसरी तपाईँको अनाहकमा तपाईँको मृत्युवरण गर्न पुग्यो, शहीद हुन पुगे होइन। त त्यसको तपाईँको चाहिँ नि यो मात्रै यो भनेको केही पनि होइन है। त्यस कारणले मैले यसलाई कष्ट दुःख भन्दा पनि अब चाहिँ शान्ति हुनुपर्छ, देशमा चाहिँ विकासको मुहार फुट्न थालिसकेको छ। अब यसलाई रोक्ने तत्त्वहरूले अनेक खालका तपाईँको षड्यन्त्रहरू गर्नु खोजिरहेको छ, यसलाई रोक्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ क्या। अब
ठाउँ ठाउँमा तपाईँलाई चाहिँ सम्मानहरू भइराखेको छ, यस्ता फुलका गुच्छाहरूले दिइराख्नु भएको छ, सम्मान गरिराख्नु छ, कस्तो अनुभव भइरहेको छ?
एकदम उहाँहरूको प्रेम हो यो चाहिँ, माटोप्रति देशप्रतिको प्रेम उहाँहरूले झल्काउनु भएको। मलाई यो खदामाला लगाइराख्दा, यो फुल दिइराख्दा उहाँहरूको जिम्मेवारी ममा केही चिज छ भनेर उहाँहरूले महसुस गरिराख्नु भएको छ। उहाँहरूको हरेक आँखामा एउटा आशाको किरण देखिरहेको छु। त्यो आशालाई अब पुरा गर्नु छ हामीले, होइन, सबै मिलेर पुरा गर्नु छ। त्यस कारणले गर्दाखेरि हामी सबैजना एक भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा सन्देश हो यो, होइन। उहाँहरूले दिनुभएको साथ, यो समर्थन, यो अपार मायाको लागि उहाँहरूलाई धेरै धेरै बधाई र धन्यवाद भन्न चाहन्छु।
अन्तमा तपाईँ धेरै लामो यात्रामा हुनुहुन्छ, हामीले धेरै अल्झाएनौँ, तपाईँको खुट्टा चाहिँ एकचोटि देखाउनु पर्ने अवस्था आयो, के छ?
खुट्टा यो फुट्यो, अब यस्तो भयो क्या, यो तपाईँको यसरी फोकारो आयो पुरै, यसरी आयो क्या, पुरै फोका आइसक्यो।
पुरै फोका आइसकेको छ है, चिरिसकेको छ है।
चिरिसकेको छ।
यी
यस्तो कठिन अवस्थामा पनि उहाँले चाहिँ एक रति पनि फिलिङ गर्नुभएको छैन कठिनको है। यो चाहिँ देशको लागि, माटोको लागि गर्नुभएको यो चाहिँ प्रतिबद्धता।
म सहन्छु, सहन सक्छु, यो कर खेप्न सक्छु, होइन, किनभने देशको विकास र समुन्नत भविष्यको लागि मैले चाहिँ नि यति गर्दाखेरि, होइन, र मैले यो चिज गर्न आवश्यक पनि देखेर मैले त्यो गरेँ हो, होइन।
हेर्नु त।
जस भविष्य हाम्रो उज्जवल छ नेपालको, होइन। हामी किनभने अब श्रम क्रान्ति गरिसकेका छौँ, काम र विचारसहितको पसिनासहितको, होइन, एउटा क्रान्ति सुरु भइसकेको छ। त्यस कारणले गर्दा अब यसलाई रोक्न अनेक खालका तपाईँको चाहिँ नि हामीले षड्यन्त्र देख्छौँ कि अब त्यसलाई निस्तेज पार्नका लागि पनि हामी अब चाहिँ एकजुट हुने बेला आएको छ भन्ने एउटा सन्देश पनि हो यो चाहिँ, होइन। अलिकति दुःख पीडा अलिकति सहनुपर्छ सुरुमा, होइन, त्यसले चाहिँ हामीलाई के भन्दाखेरि फेरि हामीलाई सुखको अनुभूति गराउँछ। त्यही हो अब भन्ने कुरा चाहिँ।
हस् हस् हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् हस्, ल धेरै धेरै धन्यवाद। यति बेला यहाँ खानाको लागि चाहिँ नि उहाँहरू विश्राम गरिराख्नु भएको छ साथीहरू। खाना खाइसकेपछि यहाँबाट तुरन्त फेरि पुनः यात्रामा उहाँहरू चाहिँ नि अगाडि बढ्नुहुनेछ साथीहरू। लियो लियो लियो, खाना खाना आयो खाना। ल यति बेला समिरजी ल अब खाना खाएर फेरि अब लागिहाल्नुपर्ने होला होइन सर? अब गाह्रो छ, जसरी पनि आजको दिनमा चाहिँ नि दमक पुग्नुपर्ने छ, त्यो उद्देश्यका साथ यति बेला उहाँहरू निकै कम्मर कसेर हिँड्नु भएको छ। यति बेला उहाँहरू खाना खाने काम गरिराख्नु भएको छ है त। ल साथीहरू, यति बेला समीरजीलाई स्वागत सम्मान अग्रिम जितको शुभकामना खदा लाएर गरिराख्नु भएको छ। ल अब भने चाहिँ उहाँहरू यहाँबाट चाहिँ नि निस्किँदै हुनुहुन्छ। यहाँबाट यति बेला उहाँ पुनः फेरि खाना खाएर चाहिँ नि इटहरीदेखि पूर्व जाँदै हुनुहुन्छ, पूर्व लाग्दै हुनुहुन्छ। अब चाहिँ यति बेला उहाँलाई ठाउँ ठाउँमा यसरी स्वागत सम्मान अबिर लाएर चाहिँ
अब हामी लागौँ।
ल अब इटहरीबाट उहाँ चाहिँ नि अगाडि बढिसक्नु भएको छ साथीहरू। यो तपाईँहरूले देख्न सक्नुहुन्छ समीरजीलाई।
तपाईँ देख्न सक्नुहुन्छ।
ल पैदल यात्रा हिँड्न त्यति सजिलो छैन साथीहरू।
अहिले ठ्याक्कै
क्लिप राम्रोसँग लागेन कि समीरजी?
यो भएन,
खुस्नु पो त हौ।
उहाँको चाहिँ नि खोल्च्याङ खोल्च्याङ हिँड्न थाल्नु सक्नु भएको छ। इटहरी आउँदाखेरि उहाँले च्यालेन्ज स्वीकार्नु भएको छ।
कहाँ राखेर बाँधिदिउँ न, को अलिक सिपालु छ बाँध्ने। प्रसादलाई भन्ने नि त
उहाँको ब्यान्डेज यति बेला खुस्किएको कारणले गर्दाखेरि
प्रकटिन्छ अनि अर्को भयो नि समीरजी, चिप्लिँदो छ नि त टाढेको भए।
होइन, यो यता खोल्नुपर्छ अगाडिबाट
ब्यान्डेज यति बेला
पुरै खोल्नु
बाँध्ने काम गरिराख्नु भएको छ।
यो पुरै।
अलिक मजाले मिलाएर बाँधिदिनु त नि के।
अनि दरै बाँध्नुपर्छ के?
अनि यसरी बाँध्नु मैले ल्याउनु पर्ने रहेछ क्या, अहिले मात्रै थाहा भयो क्या।
होइन, त्यसो गर्नु हुँदैन। यो खुट्टा उचाल्नु त भएन हौ। यो पन्जामा बल पार्नु त्यही त होइन।
नम्बर मलाई दिइराख्नु। हजुर मिडियाबाट कि थोरै
सपोर्ट राखिदिएछु मैले, छोडिदिनु।
सब
यहाँबाट चाहिँ
खुट्टा उहाँको पानी फोका आएर एकदमै हिँड्न नै नहुने अवस्था आइसकेको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि बेला ब्यान्डेज पनि सरेको सरेकै कारणले गर्दाखेरि ब्यान्डेज यति बेला साथीहरूले बाँधिँदै हुनुहुन्छ।
त्यसैले हामी देश बनाउनको निमित्त हामी जुझ्ने र जुझ्ने हामी देशको परिवर्तन निमित्त, परिवर्तनको निमित्त हामी अहिले हाम्रो झापा क्षेत्र नम्बर 5बाट उम्मेदवार हुनुहुने हाम्रो समिर तामाङज्यू
इटहरी बजारमा छौँ यति बेला हामी, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ।
तर्फबाट हुनुहुन्छ। निर्वाचनको तर्फबाट झापा क्षेत्र नम्बर 5बाट समिर तामाङ जो देश अनि राष्ट्रको लागि, यो देशको परिवर्तनको लागि, यो देशलाई बनाउनको निमित्त प्रतिनिधि सभाको उम्मेदवार समीर तामाङज्यूलाई अत्यधिक गर्दै
गोर्खा टी पोइन्टको ठिक अगाडिपट्टि छौँ।
काटेको होइन, उहाँको पैदल
आज हामीले 70 वर्षको
ए
बाँधिदिएकै खुट्टा पक्रेर क्या,
यात्रा अनेकौँ प्रकारका बातहरूलाई हामीले सह्यौँ, हेऱ्यौँ, बुझ्यौँ।
भएन,
तर हामी हाम्रो समाज कहाँदेखि कहाँ पुगिरहेको अवस्था छ।
धेरै अगाडि भयो कि चिप्लियो।
आज तल्लो घर माथिल्लो घर
थाहा पाउनु भयो नि के भएको, के हो रहेछ? थाहा पाउनु भयो? थाहा पाउनु भयो के रहेछ?
अवस्था बनाइसकेको छ।
हजुर खुट्टा काटेर उहाँ बाँधिरहेछन्, म त अहिले आइपुगेको।
70 वर्षदेखि यता
के छ सर, हामी झापै नै पुग्छौँ।
हजुर,
जाति र धर्मका नाम
पुग्ने नै हो भनेर हिँडेको हो।
हजुर, बिचबिचमा के यसो समस्याहरू केही आइरहेको छ, अवस्था छ?
समस्या आइराखेको छ भन्दा नि खुट्टा तल हाम्रो समीरजीको खुट्टा तल ठेला उठेर फुट्यो, त्यसपछि त्यो ब्यान्डेजले अलिकति कभर गरेर हिँडिरहेछौँ।
हजुर,
अलि ठिक भएको छ, फेरि फुस्केर बान्ने अवस्था हो।
अलि आज पुगिएला सर?
पुग्ने सम्भावना अलिक टाइम छैन भन्दैछन्। जस्तै हामी धरानदेखि आइपुग्यौँ, अहिले 4 घन्टा 3 घन्टामा यहाँ इटहरीमा आइपुग्यौँ भनेपछि यहाँभन्दा निकै दूर छ होइन, गाह्रो गाह्रै छ।
गाह्रो गाह्रै छ है, नत्र भने अब कुनै ठाउँ बास बस्नुपर्ने स्थिति हुन्छ होला।
हजुर एकदम। त्यो अवस्था आउन सक्छ, तर हाम्रो समीरजी चाहिँ पुग्ने नै भन्दै हुनुहुन्छ।
पुग्ने नै भन्दै हुनुहुन्छ उहाँ,
पुग्ने भन्नुहुन्छ, अब हेरौँ न।
हेरौँ है कतिको सम्भव छ यो।
हजुर हेरौँ, एकदम सम्भावना त छ, पुगिन्छ। अब टाइम लाग्छ होला होइन, रात साँझ पुगिन्छ किनभने तर त यो अब मेन बाटोमा चाहिँ अब अलिक हाम्रो गति चाहिँ अलिक कम नै हुन्छ, किनभने गाडीहरूको गाडी घोडाहरूको होइन, त्यसले गर्दा अलिक टाइम चाहिँ लाग्छ होला भन्ने लागिरहेछ।
अब जुत्ता चप्पलसँग त सम्भव छ, तर खाली खुट्टा त गाह्रो होला नि त, फेरि
त्यही त हामी जुत्ता लाएर त हाम्रो खुट्टा दुखिरहेको अवस्था छ, दुखिरहेछ, त उहाँको त खाली खुट्टा स्वभावले गाह्रो त भइ नै हाल्छ।
गाह्रो भइहाल्छ है। हस्, हजुरको शुभ नाम?
मेरो अमृत राई, धरान, धरान 16।
कहाँबाट? 16बाट। हस् हस्, धेरै धन्यवाद।
धन्यवाद।
ल ल है साथीहरू, यति बेला उहाँको खुट्टामा निकै ठुलो पानी फोकाहरू ठेला आएको कारणले गर्दाखेरि यति बेला उहाँको चाहिँ नि यो खुट्टालाई ब्यान्डेज बाँध्ने काम भइरहेको छ।
यो चाहिँ हामी धरानबाट के अरे दमकसम्मको यात्रा शान्तिको लागि है र प्रतिशोधको राजनीतिको अन्त्यको लागि अब चाहिँ हामी श्रम गरेर देश बनाउनुपर्छ भन्ने उद्देश्यसहित हामी चाहिँ विशेष गरेर म चाहिँ झापा क्षेत्र नम्बर 5 होइन, र झापा क्षेत्र नम्बर 5 र धरान तपाईँको चाहिँ को सम्बन्ध हामीले देखेका छौँ र त्यो स्थापित गर्नुपर्छ। हामी भुइँ मान्छेहरूको चाहिँ शक्ति देखाउनुपर्छ, अब शक्ति आउनुपर्छ भन्ने हिसाबले हामी अहिले चाहिँ शान्तिको लागि चाहिँ हामी यो यात्रा गरिरहेको छौँ।
भनेपछि पैदल यात्रै अब यहीँबाट क्षेत्र नम्बरसम्म पुग्ने हो।
पैदल यात्रा क्षेत्रमा पुग्छौँ।
ल ल ल ल, यति बेला इटहरीबाट उहाँ अगाडि बढिसक्नु भएको छ।
होइन यता भिडियो बिचमा छ नि, बिचमा यस्तो पारेर पैँतालोमा पर्दैन कि त्यो बिचमा हुन्छ नि।
हिँड्नु हिँड्नु। ल, इटहरीको यो मुख्य चोकमा यति बेला हामी छौँ। इटहरीको मुख्य चोकमा यति बेला हामी छौँ साथीहरू। गोल्छ इतिहास रेकर्ड भइरहेछ यहाँ सर। ल, इटहरीको मुख्य चोकमा यति बेला हामी फाइनली आइपुगेका छौँ र धरानबाट यति बेला झापा जिल्लाको क्षेत्र नम्बर 5 का प्रत्यक्ष उम्मेद्वार प्रतिनिधि सभाका चाहिँ समिर तामाङ इटहरीको मुख्य चोकमा यति बेला उहाँ आइपुग्नु भएको छ साथीहरू।
र यतिखेर चाहिँ हामी इटहरीमा छौँ। आफ्नो यात्रा झापा क्षेत्र नम्बर 5 सम्मको आफ्नो यात्रा फेरि तय गर्दै हुनुहुन्छ।
यति बेला इटहरीको मुख्य चोकमा छौँ साथीहरू।
इटहरीको मेन हाइवेमा छौँ यतिखेर।
दमक झापा पुग्नु त्यति सजिलो छैन, तर उहाँले चाहिँ नि आँटिसक्नु भएको छ। जसरी पनि पुग्ने भनेर उहाँले प्रतिबद्धता जारी गरिसक्नु भएको छ।
साथीहरू, यति बेला हामी इटहरीको मुख्य चोकबाट पनि पूर्वतर्फ लागिसकेका छौँ। उहाँको खुट्टामा निकै समस्या देखिएको छ पानी फोका आएको कारणले गर्दाखेरि। तर पनि उहाँले आफ्नो यात्रालाई रोक्नु भएको छैन, अगाडि बढाइ नै राख्नु भएको छ, रिसाउनु भएको छैन। थुप्रैजना साथीभाइहरूले साथ दिइराख्नु भएको छ। ल, यति बेला हामी इटहरीको मुख्य चोकदेखि पनि पूर्वपट्टिको सडक खण्डमा यति बेला बजारमा छौँ, पूर्वपट्टिको बजारमा छौँ। ल है साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ? मेरो आवाज मिडियाको यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु म। यसरी निरन्तर उहाँहरू अगाडि बढिराख्नु भएको छ। ल, इटहरीबाट अब भनेपछि उहाँहरू क्रस गरिसक्नु भएको छ। यो जानकारी गराउन चाहन्छु म। हेर्दै गर्नु, अर्को भिडियोमा आउनेछु। सबैको जय जय धरान।